नमस्कार, कार्यक्रम प्राइम इस्युमा स्वागत छ। म महाप्रसाद लामिछाने। समसामयिक विषयमा हामी यो कार्यक्रममा चर्चा गर्ने गर्दछौँ। सर्वोच्च अदालतले यो महिना महत्त्वपूर्ण दुईवटा फैसला गरेको छ। ती फैसलाको बारेमा अहिले पनि आम मानिसहरूको बीचमा चर्चा भइरहन्छ। ती फैसला के हुन्, तिनले के अर्थ राख्दछन् र अहिले ती फैसलापछि समाजमा अथवा राजनीतिक क्षेत्रमा कस्तो प्रभाव परिरहेको छ, यिनै विषयमा कुराकानी गर्नको लागि हामीले संविधानविद एकजना व्यक्तित्व अधिवक्तालाई यहाँ निमन्त्रणा गरेका छौँ। डाक्टर रुद्र शर्मा हुनुहुन्छ, जो चाहिँ संविधानविद हुनको लागि उहाँले पिएचडी समेत गरिसक्नु भएको छ र उहाँले एलएलएम विदेशमा र पिएचडी नेपालमै गर्नुभएको व्यक्तित्व हुनुहुन्छ, चर्चित व्यक्तित्व हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँको मैले सामान्य परिचय गराएँ। किताब पनि लेख्नुभएको छ, सङ्घीय विवाद निरूपण नेपाल, भारत र अमेरिकामा भन्ने तपाईँको दोस्रो संस्करण किताबको बारेमा हामी एकछिनमा चर्चा गर्नेछौँ।
हस्,
सुरुमा सर्वोच्च अदालतले गरेका महत्त्वपूर्ण फैसलाहरूको अहिले हामी चर्चा गर्दैछौँ। एउटा फागुन 11 गते गरेको फैसला, जुन चाहिँ विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापना।
11 गते। हो
पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नुभयो ताजा जनादेश लिनको लागि।
हो।
खास उहाँले के भन्नुभएको थियो भने पार्टीले मलाई सहयोग गरेन, काम गर्न गाह्रो भयो, त्यसो भएर ताजा जनादेश लिन जान्छु भनेर। तर अन्तर्निहित भनेर उहाँले जुन भन्नुभएको थियो त्यसलाई सर्वोच्चले तपाईँसँग अन्तर्निहित अधिकार छैन, जे लेखिएको छ त्यो मात्रै पाइन्छ, संविधानमा तपाईँलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार छैन भनिसकेपछि त्यो फैसला आयो। त्यसको अहिले यतिखेर पनि चर्चा भइरहेको छ। त्यसको खास चाहिँ फैसलामा भन्न खोजिएको आम मानिसले बुझ्ने भाषामा के हो त?
अब त्यो फैसलाको बारेमा धेरै चर्चा भइसक्यो, धेरै कुरा त्यसबारेमा धेरैलाई थाहा पनि छँदै भइसक्यो। अब त्यसको अर्थ र त्यसको इम्प्लिकेसनको बारेमा तपाईँलाई म भनौँ, म त्यो फैसला त्यो मुद्दामा तीनचोटि बहस गर्ने मान्छे हुँ। अब मैले गहिरेर त्यसको अध्ययन गरेको छु। अब त्यो फैसलाको अर्थ के हो भन्नुहुन्छ भने, इम्प्लिकेसन के हो भन्नुहुन्छ भने, यो नेपालको संविधान जुन 72 सालमा जारी गरिएको थियो, त्यो संविधानले पुनर्जीवन पायो। त्यसको सबभन्दा ठुलो अर्थ त्यही हो। किन भन्नुहुन्छ भने त्यो संसद पुनर्स्थापना नभएको थियो भनेदेखि चाहिँ यो कन्स्टिट्युसन नै अलिकति डिरेल हुने हो कि, अर्को बाटोमा जाने हो कि, अथवा यो संविधान बाद नै मर्ने हो कि भन्ने एउटा जुन शङ्का थियो, जुन खतरा थियो, त्यसबाट मुलुक जोगियो। र अर्को एउटा सुखद कुरा तपाईँलाई के भन्नु चाहन्छु भन्नुहुन्छ भने, त्यो संविधान यो जुन फैसलाले 11 गतेको फैसलाले, संसद पुनर्स्थापना गर्ने फैसलाले यो संविधान सम्बन्धी दुईटा अतिवादलाई न्यारो डाउन गरिदियो। यो संविधान सम्बन्धी दुईटा अतिवाद कायम थियो।
हजुर,
एउटा अतिवाद के हो भन्दाखेरि यो संविधान दुनियाँमा यति राम्रो संविधान छ, यसलाई चाहिँ नि संशोधन गर्नु छुनै पनि हुँदैन भन्ने एउटा धारणा थियो। अर्को धारणा के थियो भन्नुहुन्छ भने यो संविधान चाहिँ को चाहिँ नि चाँडोभन्दा चाँडो यो संविधानको चाहिँ मृत्युवरण गर्नुपर्छ, यो ठीक छैन, यो टिक्नु हुँदैन, पुनर्लेखन होइन, यो यसको चाहिँ नि यसलाई त्यो नै छैन, परास्तै गर्नुपर्छ भन्ने धारणा थियो।
पुनर्लेखनै गर्नुपर्छ, औचित्य नै छैन,
अब तपाईँ उदाहरणको लागि के भन्नु भन्दाखेरि मैले गएको संविधान दिवसको दिन मैले एउटा चाहिँ नि मैले पब्लिक ओपिनियन के दिएँ भन्नुहुन्छ भने यो संविधानको निर्मम समीक्षा गर्नुपर्छ र चाहिँ नि यसको संशोधन गर्नुपर्छ भनेर मैले चाहिँ पब्लिक ओपिनियन दिँदाखेरि लेख्दा बोल्दाखेरि म माथि धेरै ठुलो आक्रमण भयो चौतर्फी। किन भन्नुहुन्छ भने एउटा ग्रुपले चाहिँ त्यो चाहिँ सुन्नै चाहँदैन थियो। तर यो संविधान यो चाहिँ सर्वोच्चको चाहिँ फैसला यो मुद्दा परिसकेपछि प्रधानमन्त्रीज्यूले संसद विघटन गरिसकेपछि एउटा चाहिँ इन्ट्रेस्टिङ सिनारियो के देखियो भन्नुहुन्छ भने जसले यो संविधानको अल्पायुको कामना गर्नुहुन्थ्यो उहाँहरू पनि के भन्छ भने यो संविधानको बचावटमा आउनुभयो, होइन, यो संविधानको खुलेर बचावट गर्न गर्नुभयो, त्यसको पनि प्रभाव पर्यो होला।
संशोधन हुन सक्छ तर हजुर
अनि त्यस कारणले गर्दाखेरि त्यो के भयो भने त्यो न्यारो डाउन भयो। अर्को पक्ष पनि यो संविधानलाई छुनै हुँदैन भन्नेलाई पनि के भन्ने होइन, संविधान मर्नै लागेको थियो, सिद्धिनै लागेको थियो, बल्ल बल्ल बाँचेर आयो, त्यस कारणले अब संशोधनको ढोका त चाहिँ नि खोल्नुपर्छ भन्ने उहाँहरू पनि अनुभव होला। त्यस कारणले एउटा न्यारो डाउन के हो भने यो संविधान चाहिँ अब कम्तीमा 20-50 वर्ष गयो र यसको चाहिँ संशोधन हुनुपर्छ र नेपालको अब प्रमुख एजेन्डा यो चाहिँ संवैधानिक कानुनी बहसमा के हुनुपर्छ भने संविधान संशोधन हुनुपर्छ। यो संशोधन मार्फत यो संविधानको आयु जति पनि लामो हुनसक्छ भन्ने कुरा चाहिँ अहिले स्थापित भयो। 11 गतेको फैसलाले गरेको मूल कुरा यही नै हो। त्यसपछि संविधान
अनि अन्तर्निहित भनिन्छ नि, अब पार्लियामेन्ट्री सिस्टम वेस्टमिन्स्टर स्टाइलको कन्स्टिट्युसन छ, त्यस कारणले प्रधानमन्त्री कार्यकारी हुनुहुन्छ, उहाँलाई काम गर्न गाह्रो भयो, उहाँको पक्षमा त्यतिखेरसम्म बहुमत थियो, त्यसैले उहाँले त्यो ड्राइभ गर्ने, देश ड्राइभ गर्ने मानिसले ताजा जनादेश लिन जाँदाखेरि कसरी गैर संवैधानिक हुन्छ भन्ने मान्छेलाई तपाईँको जवाफ के छ?
होइन, त्यो यस्तो छ किन फैसलामा के छ भने हाम्रो जुन धारा जुन 76 जुन छ नि, धारा 76 मा धेरै कन्डिसनहरू छ।
अर्थात् तपाईँको जवाफ भन्दा नि फैसलाको मनसाय के छ?
संसद विघटनै नहुने भन्ने होइन, संसद विघटन हुन सक्छ, तर संसद विघटन हुनुभन्दा पहिला 1 2 3 4 5 यी प्रि कन्डिसनहरू छन्। यी प्रि कन्डिसनहरू चाहिँ नि पुरा भएको अवस्थामा मात्र अथवा संसदले ती सबै विकल्पहरूमा चाहिँ सरकार दिन सकेन भने मात्रै एउटा फ्रेस म्यान्डेटमा जाने हो, नभएदेखि जान सक्दैन।
संसदबाट जनप्रतिनिधिले 5 वर्षको लागि म्यान्डेट पाएका छन्, जनादेश पाएका छन्, 5 वर्षभित्रमा संसदबाट अर्को सरकार गठन नै हुन सकेन र देश अन्यलमै रहिरह्यो भने चाहिँ विघटन गर्न सक्ने अधिकार अल्पमतको प्रधानमन्त्रीलाई छ भन्ने भन्न खोज्या हो नि।
होइन, त्यो त्यति बेला चाहिँ के छ भने त्यो संसद चाहिँ नि डेडलकमा गएको अवस्थामा, अर्को प्रधानमन्त्री बन्न नसकेको अवस्थामा चाहिँ त्यो सिटिङ प्राइम मिनिस्टरले एउटा चाहिँ उनले अधिकार प्रयोग गर्ने त कुनै गुन्जाइसै छैन, तर एउटा फेसिलेट गर्ने,
त्यही टेकेर गर्ने, संविधानको त्यही धारा टेकेर गर्ने, उपधारा।
हिसाबले उहाँको अधिकारको आधारमा, प्रधानमन्त्रीको इच्छाको आधारमा गर्ने कुनै गुन्जाइस छैन। तर चाहिँ नि डेडलक भयो र त्यो संसदले संविधान के अरे सरकार दिन सकेन भने प्रधानमन्त्रीले एउटा चाहिँ सहजकर्ताको रूपमा चाहिँ फेसिलेट गरेर संसद चाहिँ विघटन
अब पुनर्स्थापित नगरेको भए आम मानिसले बुझ्ने भाषामा के हुन्थ्यो भने भोलिपल्ट चुनाव भएर फेरि अर्को सरकार आए पनि त्यो प्रधानमन्त्रीलाई बिहान उज्यालो हुने बित्तिकै केही मन लागेको उसले विघटन गरिदिइहाल्ने भयो।
त्यो एउटा त्यस कारणले
17 दिनमा, 6 महिनामा, 3 जतिखेर पनि गर्न पाउने भयो। त्यो चाहिँ अब भएन, त्यो नजिर कायम भयो।
त्यो भएन एउटा संविधान त्यो नजिर कायम भयो। त्यस कारणले अब यो संविधान बाँच्यो, संविधान बाँच्यो भन्नु
हजुर, व्याख्या भयो। अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई त्यसरी आफूले विघटन गरेको प्रतिनिधि सभामा फेरि पनि अब बहुमत होला, अल्पमतको प्रधानमन्त्री हुनुहुन्छ होला, अहिलेसम्म त बहुमतकै प्रधानमन्त्री, पार्टी टुक्रिएको अवस्था छैन। उहाँलाई यो हाउस काम छैन, यसले मलाई काम गर्न पनि सजिलो भएन भनेर विघटन गरेको हाउस फेस गर्न प्रधानमन्त्रीलाई राजनीतिक रूपमा कतिको कठिन हुन्छ?
होइन, राजनीतिक रूपमा राजनीतिक नैतिकताको कुरा त छँदैछ होइन। आफैले विघटन गरेको मलाई यो चाहिँदैन भनेर चाहिँ डिस्कार्ड गरेको, छोडेको, एउटा चाहिँ नि हाउसमा फेरि जाने भन्ने एउटा नैतिकताको कुरा, राजनीतिक नैतिकताको कुरा त छँदैछ। त्यसदेखि
त्यो राम्रो होइन, राजीनामा दिनुपर्छ भन्न खोज्नु भएको, सिधा भन्नु न।
होइन, त्यति मात्रै होइन, मैले त अझ अगाडि के भन्ने हुनुहुन्छ, त्योभन्दा पनि अगाडि के हो भन्नुहुन्छ भने संसदीय प्रणाली होइन, हाम्रो चाहिँ नि संसदीय प्रणाली नै हो नि त।
हो,
संसदीय प्रणालीको बेसिक प्रिन्सिपल के हो भन्नुहुन्छ भने प्रधानमन्त्रीले एउटा चाहिँ नि संसदको विश्वास कायम गर्न सकुन्जेल मात्रै प्रधानमन्त्री रहने हो होइन। जब प्रधानमन्त्रीले चाहिँ यो संसद विघटन गर्नुभयो यति बेला चाहिँ के हो भन्नुहुन्छ भने अब अहिले धेरै मान्छेले नबुझेको कुरा के छ मैले जस्तो लाग्छ भन्नुहुन्छ भने संसदले प्रधानमन्त्रीलाई अविश्वास गरेको होइन, प्रधानमन्त्रीले चाहिँ संसदलाई अविश्वास गरेको हो नि त।
किन उहाँले विश्वास र मत लिनु पनि भएन,
संसदले प्रधानमन्त्री होइन, संसदले प्रधानमन्त्रीलाई अविश्वास गरेर अप्ठ्यारो पारेको अथवा चाहिँ अल्पमत परेको त्यस्तो केही अवस्था होइन।
बिलहरू फेल गराएको पनि होइन,
प्रधानमन्त्रीले चाहिँ संसदलाई विश्वास गर्नु भएन। त्यस कारणले एउटा सैद्धान्तिक रूपमा के छ भने संसदीय प्रणालीमा कुनै पनि प्रधानमन्त्री तबसम्म मात्रै प्रधानमन्त्री रहनुहुन्छ जबसम्म उहाँले संसदको विश्वास कायम गर्ने क्षमता राख्नुहुन्छ।
मेजोरिटी इन्जोय गर्नुहुन्छ।
त्यो होइन, त्यो मेजोरिटीको कुरा भनेर छोडिदिनुहोस् न।
हजुर
मेजोरिटीको कुरा भन्ने कुरा त संसदीय गणितको कुरा हो, म सिद्धान्तको कुरा गर्दैछु।
हजुर हजुर,
संसदीय गणितमा कसको मेजोरिटी छ कसको छैन त्यो अङ्क गणितको कुरा अर्कै कुरा हो, त्यो अङ्क गणितको आधारमा होला। तर म संसदीय प्रणालीको सिद्धान्तको कुरा गर्दैछु। संसदीय प्रणालीको प्रमुख सिद्धान्त के भन्नुहुन्छ भने प्रधानमन्त्री जो कोही पनि त्यो क्षणसम्म त प्रधानमन्त्री रहन्छ जुन क्षणसम्म प्रधानमन्त्रीले संसदको विश्वास कायम गर्ने क्षमता राख्नुहुन्छ। भने अहिलेको प्रधानमन्त्रीले संसदको विश्वास कायम गर्ने क्षमता उहाँले कन्टिन्यू गर्नुभएको छैन। किन छैन भन्दाखेरि उहाँले त संसदलाई विश्वासै गर्नु भएन, संसदले उहाँलाई विश्वास नगरे होइन, उहाँले चाहिँ संसदलाई विश्वास गर्नुभएको छैन।
हो,
त्यस कारणले गर्दा यो सिद्धान्तको आधारमा के हुन्छ भन्नुहुन्छ भने प्रधानमन्त्री रहने कुनै गुन्जाइस छैन।
उहाँले राजीनामा दिनु पर्थ्यो, दिनु भएन।
अनि त्यो राजीनामा दिने नदिने त उहाँको नैतिकताको कुरा होला, अङ्कगणितको कुरा होला, संसदमा मेरो बहुमत छैन मलाई यति चाहिँ संसदले मेरो सपोर्ट गर्छन् भन्ने उहाँको तर्क होला, संविधानको धारा पनि उहाँले सपोर्ट गर्ला।
हजुर हजुर
तर संसदीय प्रणालीको सिद्धान्तको मैले चाहिँ कुरा गर्दाखेरि चाहिँ उहाँले संसदको विश्वास कायम गर्ने क्षमता गुमाउनु भएको अवस्था हो कि होइन?
हजुर हजुर हजुर। मलाई आफ्नै दलले सहयोग गरेन भनेर आफ्नै दल भनेर भन्दाखेरि त्यो सर्वोच्च अदालतले आफ्नै दल भन्ने चाहिँ चिन्दैन नि त, किनभने संविधान चिन्छ नि त अदालतले त। दल भने त कस्तो हुन्छ, राजनीतिक दलभित्र त ऊ प्रवेश गर्दैन नि त।
होइन, त्यो त दल होइन, संविधान संविधानलाई चिन्ने हो नि त।
के कसो हो यसको?
संविधानमा दल सम्बन्धी व्यवस्था पनि छ होइन,
छ, तर दलले सहयोग गरे गरेन जाँच्ने चाहिँ अदालत होइन।
तर संसद बढी सरकार दिने संसदले हो नि त।
हजुर
दलले प्रतिनिधित्व संसदमा पठाउँछ अनि संसदले सरकार दिने हो।
हजुर,
दल सम्बन्धी व्यवस्था पनि छ, दलबद्री त्यस कारण संसदलाई चिन्ने हो।
होइन, दलबाटै प्रधानमन्त्री हुने हो। मैले भन्नु खोजेँ राजनीतिक दलले बाहिर बसेका बैठकहरूले चाहिँ प्रधानमन्त्रीलाई सहयोग गरेको छ कि छैन भने जाँच्ने चाहिँ संसद र अदालत होइन भन्नु खोज्नु भएको कि होइन? त्यो हो कि होइन?
होइन होइन, प्रधानमन्त्री दिने चाहिँ स्थल भनेको चाहिँ संसद हो, संसदबाटै उत्पत्ति हुने हो।
हो त नि,
अब दलको विषयमा के छ भने कम्तीमा दल चाहिँ एउटा प्रजातान्त्रिक हुनुपर्छ भन्ने दल सम्बन्धी व्यवस्था पनि छुट्टै
दलले सहयोग गरेको थियो गरेको छैन भनेर अदालतले बुझ्दैन क्या। मैले भन्नु खोजेँ यही हो।
होइन। दल सम्बन्धी पनि कतिपय कुराहरू हेर्ला अदालतले, तर त्यसको रिफ्लेक्सन संसदमै हुन्छ।
हजुर हजुर हजुर। अब अर्को विषयमा जाउँ, जुन फागुन 23 गतेको फैसला, जुन चाहिँ राजनीतिक दलसँग सम्बन्धित, नामसँग सम्बन्धित छ, जुन ऋषि कट्टेलले राख्नुभएको जुन नेकपा, नेपाल कम्युनिस्ट पार्टी, त्यो ऋषि कट्टेलकै हुन्छ।
हो हो।
पछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रले एकीकृत भइसकेपछि नाम राख्दाखेरि यसलाई के भन्छ तपाईँहरूको भाषामा, के कानुनी भाषामा कपिराइट भन्छ या उहाँको राइट भन्छ, अब त्यो के व्याख्या गरेको छ त्यो अदालतले, त्यस विषयमा जानकारी गराइदिनुहोस् न, के भएको हो त्यसमा?
अब सबभन्दा जब यो फागुन 23 गते एउटा फैसला जुन गर्यो सर्वोच्च अदालतले, त्यो फैसला अनुसार नेकपा जुन नेपाल कम्युनिस्ट पार्टी नाम चाहिँ ऋषि कटेलको हो भनेर चाहिँ सर्वोच्च अदालतले भन्यो। अब त्यसको धेरै तर्क वितर्कहरू अहिले भइरहेको छ। अब त्यसमा तपाईँलाई सबभन्दा पहिला म के भनौँ भन्दाखेरि त्यो फैसला के हो, त्यो फैसलामा के भनियो भन्ने कुरा तपाईँलाई भनौँ।
हजुर,
त्यो फैसलामा जम्मा जम्मी तिनवटा कुरा भनेको छ, तिनवटा कुरा क्याटेगोरी भनेको छ। पहिलो कुरा के भनेको छ भन्दाखेरि यो नेकपा नेपाल कम्युनिस्ट पार्टी भन्ने नाम चाहिँ ऋषि कटेलले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी हो भन्यो अलरेडी, त्यो एउटा कुरा भनौँ।
अलरेडी दर्ता भएको
अर्को कुरा के भनौँ, दोस्रो बुँदा के भनौँ भन्दाखेरि अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यी दुईटा दल चाहिँ पहिलाकै अवस्थामा पहिलाकै चाहिँ अलग अलग राजनीतिक दलको हैसियत कायम हुन्छ, यिनीहरूको अलग अलग राजनीतिक दलको रूपमा यिनीहरू कायम हुन्छन् भनेर दोस्रो।
केन्द्र रहन्छन्, उनीहरूले गरेको एकीकरणलाई त्यो अदालतले मान्यता दिएन अथवा निर्वाचन आयोगले दिएर।
होइन, अनि तपाईँ आफ्नो आफ्नो शब्द नभनौँ न, अदालतको शब्द के हो भने नि अलग अलग राजनीतिक दलका रूपमा साबिक्य अवस्था कायम रहने, अलग अलग राजनीतिक दलका रूपमा साबिक्य अवस्था कायम रहने। तपाईँ एउटा नोट तपाईँलाई गराउँदैछु शब्द, अदालतको शब्द, किनभने बजारमा धेरै भ्रमहरू छन् यसका बारेमा, त्यस कारणले तपाईँलाई म अदालतकै शब्द भन्दैछु।
हजुर हजुर हजुर
अलग अलग राजनीतिक दलका रूपमा साबिक्य अवस्था कायम रहने, दोस्रो बुँदा यो भनौँ।
हजुर।
तेस्रो बुँदा के भन्नु भन्नुहुन्छ भने यदि यी दुई राजनीतिक दलहरू पुनः एकीकरण गर्न चाहने हो भने अविलम्ब निर्वाचन आयोगमा सम्पर्क गर्नु। यी तिनवटा कुरा भनौँ। यी तिनवटा पोइन्टका, यी तिनवटा बुँदाको बारेमा पहिलो बुँदा यो चाहिँ नि यो नेकपा चाहिँ ऋषि कटेलकै हो भन्ने अदालतको त्यो बुँदामा आलोचना भएको त्यति सुनिँदैन।
त्यसमा पनि एउटै नामको पार्टी दुईटा हुन सक्दैन भन्ने प्रिन्सिपल होइन त?
हो,
एउटै गाउँमा एउटै नाम गरेका दुईटा स्कुल रहन सक्दैन भने त्यो सरल कुरा होइन यो।
त्यसमा तपाईँ म फेरि आउँला।
हजुर
यसमा तपाईँको यो तपाईँलाई भन्दैछु, यो फैसला बुझाउनु त पहिला, त्यसपछि व्याख्यामा जाउँला।
हजुर हजुर
फैसलामा के छ भन्नुहुन्छ भने पहिलो कुरा, पहिलो बुँदा, फैसलाको पहिलो बुँदा यो चाहिँ नि नेकपा चाहिँ ऋषि कटेलको हो भन्ने त्यो पोइन्टमा त्यसको चाहिँ लगभग सर्वसम्मत नै जस्तो देखिन्छ, ओपिनियन, पब्लिक ओपिनियन खासै त्यसको विरोध भएको पाइँदैन।
हजुर हजुर।
दोस्रो, यो अलग अलग राजनैतिक दलका रूपमा साबेकीय अवस्थामा रहने भन्ने जुन अवस्था छ, यसलाई चाहिँ विभिन्न मान्छेहरूले विभिन्न तरिकाले आफ्नो व्याख्या गरेका छन् र यो विवादित भएको छ। र
यो मुद्दा दायर गर्ने नमाएको कुरामा अदालत प्रवेश गरेर फैसला गरेर राजनीतिक रूपमा चाहिँ उसले भनौँ न पक्ष लियो भन्ने समेत आयो।
पक्न त्यसमा आउँछु म, होइन त्यहाँसम्म आयो।
हजुर
अब म तेस्रो पोइन्टमा जान्छु। तेस्रो पोइन्ट चाहिँ के छ भन्नुहुन्छ भने यो पुनः एकीकरण गर्ने हो भने फेरि राजनीतिक दलमा अविलम्ब सम्पर्क गर्नु भन्ने तेस्रो बुँदा छ नि, यो तेस्रो बुँदा चाहिँ गुमनाम छ, यो चाहिँ कसैलाई मतलब छैन, यसको बारेमा धेरै चाहिँ चर्चा भएको छैन। त्यस कारणले अदालतको फैसला पढ्दाखेरि बुझ्दाखेरि के गर्नुपर्छ भने एउटा पूर्वाग्रह रहित हिसाबले समग्रमा बुझ्नुपर्छ क्या, यसलाई समग्रमा बुझ्नुपर्छ। त्यस कारणले यो फैसलाले के भन्छ भन्नुहुन्छ भने यो फैसला यदि तपाईँलाई बुझ्ने गरी एउटा उदाहरण दिएर भनौँ, यो फैसला मङ्सिर 15 गते भएको भए के हुन्थ्यो?
हजुर
यो फैसला चाहिँ फागुन 23 गते भयो, मुद्दा त 3 वर्ष अगाडिदेखि थियो, एनी टाइम फैसला हुन सक्थ्यो।
हजुर, हो नि, सक्थ्यो।
यो फैसला मङ्सिर 23 गतेदेखि के अरे मङ्सिर 15 गते भएको भए के हुन्थ्यो भने त्यति बेला त दुईवटा एमाले र माओवादी केन्द्र इन्ट्याक्ट थिए, एउटै दल थिए।
हजुर हजुर,
यो फैसला आउने बित्तिकै भोलिपल्टै गएर उहाँहरूले के गर्नुहुन्थ्यो, आफ्नो चाहिँ काम त्यहाँ तमाम गर्नुहुन्थ्यो भने अदालतलाई कुनै दोष त आउनु थिएन।
हो नि,
भनेपछि आज चाहिँ यो एक महिना ढिलो भएकै आधारमा र राजनीतिक दलहरूले आफ्नो हिसाब किताब मिलाउन नसकेको आधारमा चाहिँ यो अदालतलाई चाहिँ दुष्कारण कुरा भएन नि त।
भन्नाले यहाँले भन्न खोजेको त्यो फैसला फागुन 23 को फैसलामा अदालतले कुनै राजनीतिक दललाई भनौँ न समर्थन गर्ने या पृष्ठपोषण गर्ने या कुनै किसिमको टिल्टेड भन्ने, कुनै किसिमको झुकाव राख्ने भन्ने कतै अर्थ छैन।
होइन, अदालतले
तपाईँ कानुनविदले भन्दाखेरि कुनै अदालत कतै ढल्केको छैन,
होइन अदालतले के गर्छ भन्नुहुन्छ भने अदालतले कानुन हेरेर फैसला गर्ने हो।
कसैलाई मनपर्छ पर्दैन।
कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, त्यसको प्रभाव के हुन्छ अथवा चाहिँ त्यसले चाहिँ के गर्छ भनेदेखि कसलाई फाइदा पुग्छ कसैलाई बेफाइदा पुग्छ भनेर अदालतले हेर्ने होइन नि, होइन। 15 गते भएको थियो भनेदेखि त के गर्थ्यो भनेदेखि दुवै समूहहरू भोलिपल्ट निर्वाचन आयोग जान्थ्यो होलान्, होइन।
हजुर हजुर
अहिले पनि जान सक्नुहुन्छ उहाँहरू, अहिले पनि उहाँहरूको कुरा मिल्यो भने भोलि नै जान सक्नुहुन्छ। अनि त्यसपछि अदालत भनेको त एउटा चाहिँ साह्रो एउटा चाहिँ एपेक्स कोर्ट, त्यसले त कानुन हेरेर संविधान हेरेर कुरा गर्ने हो नि। त्यस कारणले त्यो पार्ट चाहिँ त्यसरी पूर्वाग्रही भएर अदालतको फैसला हेर्नु हुँदैन। अर्को कुरा जस्तो चाहिँ नि फागुन 13 को फैसला, फागुन 13 को संसद पुनर्स्थापना गर्ने फैसला, ए फागुन 11 को संसद पुनर्स्थापना गर्ने फैसलामा पनि अदालतले के गर्यो भन्नुहुन्छ भने माग के थियो भन्दाखेरि संसद पुनर्स्थापनाको मात्रै माग थियो, तर 13 दिनभित्रमा संसद बोलाउनु भन्यो नि त, त्यो कहाँबाट आयो त भनेपछि के अरे निवेदक त्यत्र 13-13 जना 13-14 जना निवेदक थिए।
11 हजुर
13-14 जना निवेदकले के माग्दाखेरि भनेदेखि 13 दिनभित्रमा अथवा 10 दिनभित्रमा संसद बोलाए पाऊँ भन्ने त माग कसैको पनि थिएन नि।
हो
तर अदालतले बोल्ने बेलामा के बोल्यो, 13 दिनभित्रमा संसदको अधिवेशन बोलाऊ भनेर बोल्यो नि त। अब त्यो त अन्यथा भएन, त्यो त आलोचना भएको छैन। भने यो चाहिँ किन आलोचना भयो भन्दाखेरि के भन्छ अदालतको फैसलालाई पूर्वाग्रह तरिकाले चाहिँ हेर्नु हुँदैन है। अर्को कुरा चाहिँ मैले तपाईँलाई मङ्सिर 15 मा गरेको थिएँ भनेदेखि पनि यसको यस्तो आलोचना हुँदैन थियो। त्यस कारण यो आलोचना चाहिँ किन भयो त होइन भन्दाखेरि अलिकति आलोचना हुने ठाउँ पनि छ यसमा। के ठाउँ छ भन्नुहुन्छ भने अदालत अलिकति चुक्या पनि छ। अदालत केमा चुक्या छ भन्नुहुन्छ भने व्याख्यामा चुक्या छ। कसरी व्याख्यामा चुक्यो भन्नुहुन्छ भने यो पहिलो बुँदा जुन फैसला छ, पहिलो बुँदा जुन ऋषि कट्टेललाई दिने फैसला पहिलो बुँदादेखि अर्को दोस्रो बुँदामा चाहिँ साबिकै अवस्थामा कायम हुने भन्ने अवस्थामा पुग्नुभन्दा अगाडि चाहिँ एउटा लामो व्याख्या हुनु आवश्यक थियो होइन। त्यो कानुनको जुन विधिशास्त्र भन्छ नि, विधिशास्त्र भनेको कानुनको पनि कानुनको रूपमा हेरिन्छ विधिशास्त्रलाई। त्यो विधिशास्त्रको एउटा लामो व्याख्या गरेर पहिलाको विधिशास्त्रलाई समातेर एउटा नयाँ विधिशास्त्र जुरिस्प्रुडेन्स एउटा तय गरेर एउटा चाहिँ व्याख्या गर्नु पर्थ्यो र त्यो व्याख्याको आधारमा आधार कारण खोलेर चाहिँ त्यो निष्कर्षमा पुग्या भए यति हुने थिएन।
जस्टिफिकेसन कम, स्टेटमेन्ट भन्दा निर्देश बढी, आदेश बढी भयो ए भन्न मिल्छ।
एकैचोटि आयो भन्न त्यो फैसला चाहिँ ठिकै हो होइन, तर त्यसको चाहिँ आधार कारण खोल्ने पृष्ठभूमि खोल्ने काम चाहिँ व्याख्या गर्ने काम चाहिँ अलिक भएन होइन।
आधार पृष्ठभूमि इत्यादि लेख्नु अलिक चाँडो गर्न खोजेर यस्तो भयो हुन्छ कि के हुन्छ यसमा?
त्यो होइन, किन भन्नु
किनभने मुद्दा त 3 वर्षदेखि पुरानो रहेछ।
3 वर्ष। तर यसमा के भन्नुहुन्छ भने यो विधिशास्त्रमा प्रवेशै अदालत गरेन, किनभने रिट निवेदकले त अब आफूलाई मार्ग पुर्याएको कुरा आउनुभयो, तर चाहिँ त्यो बहस गर्ने क्रममा पनि सायद त्यसरी आएन। अदालतले पनि एमिकस क्युरी पनि किन बुझाउनु के अरे बोलाउन सक्थ्यो नि, किनभने यो इस्यु के हो भन्नुहुन्छ भने यो इस्यु चाहिँ निर्वाचन सम्बन्धी इस्यु भए पनि यो चाहिँ नि नाम चिन्हसँग सम्बन्धित भएको हुनाले यो चाहिँ एउटा बौद्धिक सम्पत्ति इन्टेलेक्चुअल प्रोपर्टीमा पनि एउटा चाहिँ ट्रेडमार्कमा पनि एउटा ट्रेड नेम सम्बन्धी विवाद हो यो।
हजुर
त्यो जुरिस्प्रुडेन्सलाई चाहिँ राम्रो व्याख्या गरेको भए यो कुरा अनि त्यसलाई संविधानसँग र यो चाहिँ निर्वाचन कानुनसँग जोड्या भए यो कुरा प्रष्ट हुन्थ्यो। तर चाहिँ यहाँ बौद्धिक सम्पत्तिको ट्रेडमार्कको ट्रेड नामको व्याख्या चाहिँ यसमा बहसमा पनि मलाई उठे जस्तो लागेन।
एक प्रकारले प्रशासनिक निर्णय जस्तो भयो भनौँ न, लेखाइ
त्यहाँसम्म त नजाउँ, किनभने अदालतले पनि बहसमा जे आउँछ त्यसैको आधारमा गर्ने हो होइन। अब निवेदकलाई पनि अब त्यो थाहा भएन होला। अब निवेदक के छ भने एउटा कानुन चाहिँ के छ भन्नुहुन्छ भने यहाँ विवेचना भएको कानुन चाहिँ सबभन्दा रिलेभेन्ट कानुन के छ भन्नुहुन्छ भने निर्वाचन राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) ङ होइन। त्यसमा के मैले फेरि भने राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6(1) ङ त्यसमा के भन्छ भने पहिले दर्ता भएको नामको चाहिँ दलको नाम र चिन्हसँग जोड्ने गरी अर्को छैन आउँछ भने त्यसमा पाउँदैन भनेर।
जुझ्ने गरी
अब यो नाम र चिन्ह भन्ने जुन कुरा छ नि यो ट्रेडमार्कको कुरा हो, यो बौद्धिक सम्पत्तिको कुरा हो, इन्टेलेक्चुअल प्रोपर्टीको कुरा हो।
सही
यो पाटोमा चाहिँ निवेदकले चाहिँ त्यो उल्लेखसम्म गर्नुभएको छ, निवेदकको त त्यो कानुन सम्बन्धित कानुन त त्यहाँ रिलेभेन्ट चाहिँ भयो, तर उहाँले पनि विस्तारपूर्वक त्यसलाई भन्न सक्नु भएको छैन। अनि त्यसपछि चाहिँ नि त्यो बहसमा पनि त्यो कुरो आए जस्तो लागेन र अदालतले पनि त्यसलाई हेरेन।
त्यस कारणले के भन्नुहुन्छ भने यो फैसला गर्दाखेरि के भयो भने एउटा निर्णयमा चाहिँ पुग्यो, निष्कर्षमा चाहिँ पुग्यो, तर निष्कर्षमा पुग्नुभन्दा अगाडिको चाहिँ आधार र कारण खोल्नुपर्ने, एउटा विधिशास्त्रलाई तय गर्नुपर्ने जुन अदालतको चाहिँ एउटा परिपाटी हुन्छ त्यसमा चाहिँ अदालत चुकेको हो। त्यो चुकेको कारणले गर्दाखेरि अदालतले बढी आलोचना चाहिँ भोग्नु पर्यो। तर यो फैसला चाहिँ आफैमा चाहिँ नि यो चाहिँ नि गलत फैसला चाहिँ होइन।
त्यति अब त्यो अरू कुनै फैसला जस्तो
किन भन्नुहुन्छ भने मैले तपाईँलाई तिनवटा पोइन्ट भने नि, पहिलो पोइन्ट के भयो भन्दा ऋषि कट्टेलको भयो, दोस्रो पोइन्ट यथावत कायम हुने पहिलाको जुन, अनि तेस्रो चाहिँ के भन्नुहुन्छ भने चाहिए भए फेरि दर्ता गर्न आउनु।
हो।
यी तेस्रोमा दोस्रो पोइन्ट यदि अदालतले भनेको थिएन भने के हुन्थ्यो? एकछिन सम्झौँ न, दोस्रो पोइन्ट भनेको थिएन अदालतले, दुईवटा मात्रै भनेको थियो। एउटा चाहिँ नि नाम चाहिँ नि ऋषि कटेलको हुने भयो भनेको थियो, र अर्को चाहिँ के छ भने तपाईँलाई फेरि नाम दर्ता गर्ने भए निर्वाचन आयोग जानु भनेर भनेको थियो भने के हुन्थ्यो? हुने त यही नै हो, हुने त यही नै हो। झन् ठुलो चाहिँ एउटा डिजास्टर हुन्थ्यो।
अब
त्यति बेला then and there के हुन्थ्यो भने प्रधानमन्त्री कुन पार्टीको, सांसद कुन पार्टीको, प्रधानमन्त्रीले चाहिँ के गर्ने कसो गर्ने भन्ने एउटा ठुलो चाहिँ एउटा डिजास्टर हुन्थ्यो र वैधताको प्रश्न हुन्थ्यो, भ्यालिडिटीको प्रश्न हुन्थ्यो। त्यस कारण अदालतले के गर्नु हुनुहुन्छ भने आफ्नो फैसलालाई स्पष्ट पार्ने र आफ्नो फैसलालाई वैधता दिने काम त अदालतले गर्नु पर्यो नि त। त्यस कारणले गर्दा यो दोस्रो बुँदा आएको।
हजुर हजुर,
हालाकि अदालतले चाहिँ नि व्याख्या गर्न सकेन, तर व्याख्या गर्न नसके पनि यो चाहिँ नि पहिलो बुँदालाई भ्यालिडिटी दिने क्रममा दोस्रो बुँदा आएको। जसरी चाहिँ नि पहिलो 11 गतेको फैसलामा 13 दिनभित्रमा संसद बोलाउनु भनेको छ नि,
नत्र प्रधानमन्त्री फेरि सदनै नबोलाइदिनु होला भन्ने हिसाबले उसले त क्लियर कट गरिदियो।
अनि त्यसको अर्थै हुन्थेन। यदि त्यो नबनाएको थियो भने त प्रधानमन्त्रीले के गर्नु त्यो गर्नुहुन्थ्यो, 13 दिन भन्नाले त त्यो भयो नि।
हजुर,
त्यस्तै यो दोस्रो बुँदा यसमा नआएको थियो भने के हुन्थ्यो भन्नुहुन्थ्यो भनेदेखि अब एउटा ठुलो चाहिँ वैधताको प्रश्न हुन्थ्यो, एउटा ठुलो बुमराङ हुन्थ्यो होइन।
साइलेन्स ब्रेक गरिदियो।
त्यस कारणले गर्दा आफ्नो फैसलाको जुन पहिलो बुँदालाई एउटा भ्यालिडिटी प्रदान गर्नको लागि, वैधता प्रदान गर्नको लागि हिसाबले दोस्रो बुँदा आएको हो, यसलाई अन्यथा भन्न मिल्दैन।
हजुर, अब
तर अदालतले के गर्नु भन्नुहुन्छ भने यसलाई एउटा जुन प्रचुर मात्रामा जुन व्याख्या गर्नु पर्थ्यो, एउटा जुरिस्प्रुडेन्स क्रिएट गर्नु पर्थ्यो, त्यो चाहिँ गर्न सकेन, त्यसमा चाहिँ अदालत चुक्या हो।
हजुर यहाँले प्रश्न पारिदिनु भयो, त्यसको लागि त्यो धन्यवाद।
हजुर
फेरि अब हामी अलिकति फरक विषयमा जाँदैछौँ।
हजुर
यति सबै भइसक्यो, तपाईँले प्रश्न पारिसक्नु भए तापनि अहिले पनि न सदन चल्न सकेको छ, न प्रधानमन्त्री त्यो सदनमा बस्नु भएको छ।
हो
जान त जानुहुन्छ, संसद भवन वरिपरि जानुहुन्छ, फेरि भित्र बैठकमा बस्नुहुन्न।
हो
यसले एउटा अर्को किसिमको चाहिँ फेरि चुनावै हुने हो कि, प्रधानमन्त्रीले गरेको ठिक रहेछ, आखिर ताजा जनादेशमै जानुपर्ने हो कि भन्ने प्रश्नहरू उठिरहेछन्। नयाँ सरकार गठन पनि हुन सकेका छैन, विश्वासमा मत लिने काम पनि भएको छैन, दलहरू टुक्रेका पनि छैनन्। आखिर फैसलाको त्यत्रो किसिमको चाहिँ ल चोलेन्द्र शमशेर जबराले एकदम राम्रो गर्नुभयो प्रधान न्यायाधीशले भन्दा भन्दै पनि फेरि आम जनमानसमा त केही पनि असर परेन। तपाईँ कानुनविदले कसरी हेर्नुभयो अहिलेको राजनीतिक परिवेश सिनारियो?
होइन, यसो छ, तपाईँले चाहिँ नि एउटा सबैको आफ्नो आफ्नो लिमिटेसन हुन्छ। एउटा चाहिँ नि क्षितिज भन्छ नि, एउटा होराइजन भन्छ नि।
हजुर,
तपाईँले एउटा घरको टुप्पामा गएर हेर्नु भने एउटा निश्चित क्षितिजसम्म देखिन्छ, त्यसपछि क्षितिजको पल्लोपट्टि त देखिँदैन नि।
हो नि,
त्यस्तै एउटा फैसलाले गर्ने भनेको निश्चित त्यसको दायरासम्म गर्ने हो, त्यसदेखि अन्त गर्न सक्दैन। अब यो चाहिँ नि फागुन 11 को फैसलाले संविधानलाई पुनर्जीवन दियो, संविधान बचायो, संसद स्थापना, चुनाव अनि त्यति भयो।
संसद स्थापित गरेर चुनाव टाढो,
अब त्यति भइसकेपछि अब यो खेलको नियम स्थापित भयो नि। अब खेलको नियम स्थापित भइसकेपछि त खेल त होस् न, खेलमा कसैले जित्छ, कसैले हार्छ, कसैले राम्रो लाग्ला राम्रो, त्यसमा चाहिँ अन्यथा भन्नु हुँदैन।
टाइम लाग्ला,
त्यस कारणले अब तपाईँले खेल एकदमै राम्रो होस्, दर्शकलाई चाहिँ नि हेर्न लायक होस्, त्यो सबैको कामना हुन्छ। तर कहिलेकाहीँ खेल बोरिङ पनि हुनसक्छ, कहिलेकाहीँ खेल भद्दा पनि हुनसक्छ, कहिलेकाहीँ खेल तपाईँलाई मन नपर्न पनि सक्छ, खेलाडी बेरामी पनि सक्छ होइन, खेलाडी एउटा कप्टी पनि निस्किन सक्छ, खेलाडी खुराफाती निस्किन पनि सक्छ।
हजुर, खेलाडी बिरामी पर्छ खेल्दा खेल्दा घाइते हुने। हजुर,
अब त्यो चाहिँ नि त्यो तपसिलको कुरा हो। त्यसमा चाहिँ तपाईँ हामीले चाहे तर एउटा दिशा तर भए पनि तपाईँले भनेको के भने अब अहिले पनि चाहिँ नि यो संसदले त्यति इफिसियन्ट फङ्सन गर्न सकेन र अब संसदले सरकारै दिन सकेन भने त विघटनको विकल्प पनि फेरि छँदैछ, त्यो स्थापित नै भइसक्यो होइन।
एउटा ट्र्याक, एउटा गति, एउटा दिशा लियो। अब यहाँनिर एउटा ड्यु कोर्समा त्यो आउँछ।
त्यो हुनु त्यो तर प्रमाणित हुनु पर्यो, त्यो संसद दिन नसकेको कुरा प्रमाणित हुनु पर्यो, एउटा कुरो त्यो।
हो,
तर अब संसद इफिसियन्ट हुन सकेन भने पनि अहिले पोलिटिकल्ली हेर्दाखेरि पनि के हुन्छ, ढिलो चाँडो अलि एउटा अर्ली पोलमा जाने हो कि एउटा सहमति साथ निर्वाचनमा नै जाने हो कि भन्ने चाहिँ सिनारियो देख्न थालेको छ।
अब दल एउटै अहिलेसम्म चाहिँ सर्वोच्चको फैसला अनुसार अलग अलग दल हो तिमीहरू भनेर चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई भन्दा पनि अहिले सत्तारूढ दलमा दुइटै हुनुहुन्छ, उहाँहरू बसिराख्नु भएको छ है।
हो
अब सभामुख फेरि नेकपा माओवादी केन्द्रको तर्फबाट जानुभएको छ, यस्तो स्थिति छ।
हो
अबका दिनमा कसरी चाहिँ प्रधानमन्त्रीले यो समाधान गर्नुहोला या सभामुखले कसरी चाहिँ यो सरकारका बिजनेसहरूलाई अगाडि लानुहोला भन्नेमा चाहिँ तपाईँलाई चाहिँ कतिको चाहिँ चिन्ता छ
अब सरकारले बिजनेस दिएन भने त संसद चल्न सक्दैन होइन, बिजनेस दिने त सरकारले नै हो।
है?
त्यस कारणले अब सभामुखले पनि एउटा संसद चलाउन सक्ने एउटा कार्य कुशलता देखाउनु पर्यो होइन।
हजुर, दलको दायराबाट माथि उठ्नु पर्यो।
अब प्रधानमन्त्री र सभामुख एक आपसमा एकले अर्कालाई संरक्षण गर्ने, एकले अर्काको पद जोगाउने खेलमा लाग्यो भनेदेखि त के भन्न सकिन्छ र होइन। त्यो पनि हुन सक्ला।
हजुर
अहिले चाहिँ नि असहमतिभित्रको सबभन्दा ठुलो सहमति त्यही पनि हुनसक्ला।
हजुर
प्रधानमन्त्री र सभामुखको एउटा चाहिँ नि ओपन सेक्रेट भन्छ नि, एकले अर्काको पद जोगाउने सहमति, त्यो पनि हुनसक्ला।
हजुर,
तर त्यो भए पनि तपाईँ के देख्नुहुन्छ भने संसद त्यति इफिसियन्ट भएर चल्ला जस्तो चाहिँ अब देखिँदैन।
देखिँदैन। हजुर,
त्यस्तो हुँदाखेरि विकल्प के हो भन्दा आगामी बाटो के हो भने अर्ली पोल नै हो, अर्ली पोलमा जाने
अब जाने बेलामा मैले यहाँलाई अघि नै भनेको थिएँ, यो पुस्तक तपाईँको छ नि, अब चर्चित पुस्तक छ नि, यसको बारेमा तपाईँले एक मिनट किन यो पुस्तकमा के विषयमा फोकस गरेर लेख्नु भएको छ यति भनिदिनुहोस् न।
हो। हो।
तपाईँले
यो पुस्तक के हो भने नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ त्यसको परिचय हो। नेपालमा सङ्घीयता भनेको के हो, यसमा कसरी लागू गर्ने, सङ्घीयता मार्फत देश विकास कसरी हुन्छ, एउटा प्रगतिको पथमा सङ्घीयता मार्फत कसरी जान सकिन्छ र सङ्घीयताको
सङ्घीयताको काम छैन भन्नेलाई तपाईँले यहाँ चाहिँ स्पेस दिनुभएको छैन।
होइन, काम छ भन्नेलाई पनि काम छैन भन्नेलाई पनि दुवैलाई पढ्न यो आवश्यक छ।
यो बौद्धिक किताब भयो।
यो मैले एकाडेमिक लेखे हो। तर सङ्घीयता मार्फत देश विकासमा कसरी जान सक्छ र सङ्घीयताको उपयुक्त मोडल के हुन सक्छ भन्ने कुराको चाहिँ यसमा एउटा चाहिँ चित्र छ मैले प्रस्तुत।
यसरी अगाडि गयो भने सङ्घीयता सफल हुन्छ, सफलताका कथाहरू पनि छन् यसमा।
सङ्घीयतालाई सफल पार्ने मैले सूत्र यसमा प्रस्तुत गरेको छु।
डाक्टर रुद्र शर्मा, संविधानविद, अधिवक्ता आइदिनु भयो र हाम्रो प्राइम टाइम्स टेलिभिजनलाई समय दिनुभयो, आफ्ना कुरा प्रश्न राखिदिनु भयो, अदालत सर्वोच्च अदालतको फैसलालाई तपाईँले जनमानसले बुझ्ने गरी व्याख्या गरिदिनु भयो।
हजुर हजुर,
धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई। हवस्।